डाँडालाई काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि तिमीलाई पछ्याउने छु हाय हाय पछ्यौरी तानी तानी।
आजको नेपाली रिल्सको एपिसोडमा पनि यहाँहरूलाई एउटा बर्माको गाउँमा लिएर जाँदैछु म। बर्माको चाउमै नजिकको एउटा गाउँमा हामी जाँदैछौँ, जहाँ ब्याङ्ककबाट आएका केही साथीहरू पनि यात्रा गर्दै हुनुहुन्छ। यी साथीहरूको लागि यो एउटा गाउँ मात्रै होइन, उहाँहरूको बाल्यकाल जोडिएको एउटा ठाउँ पनि हो। बाल्यकालका स्मरणहरू, बाल्यकालका सम्झनाहरू उहाँहरूका मन मस्तिष्कमा अझै पनि ताजा छन् र यो ठाउँले आज उहाँहरूलाई सायद त्यही कुरा दिएको छ।
हामी पहिला यहीँ बसेका नि त, यहाँ बस्यो। अनि हामी दुईवटा गुणका थियौँ। यहाँ अहिले कुम डिले दाजु, यहाँ हामी कान्छीपट्टिको त्यहाँ पर बसेको थियौँ।
घर चाहिँ हाम्रो यहाँनिर थियो, हाम्रो गाईको गोठ चाहिँ त्यहाँनिर थियो।
करिब 3 दशक अघि उनीहरूको दैनिक जीवन यही गाउँमा बित्थ्यो। समयसँगै बर्माका ग्रामीण भेगका धेरै मानिसहरू काम र व्यवसायको सिलसिलामा थाइल्यान्डको ब्याङ्ककतिर पुगे। केही वर्षअघि थाइल्यान्डका केही साथीहरू आफ्नो जन्मभूमि पुगेका थिए। कोही बेला आउजाउ गरिरहे पनि धेरैका लागि यो गाउँ नौलो बनिसकेको थियो।
गाउँका मान्छेहरू छन् होइन, सबै पुराना मान्छेहरू हुन्। त्यतिखेर हाम्रो साथीहरू सबै हुँदाखेरि यदि म यतातिर बर्मामा आएँ भने एकचोटि चाहिँ यो गाउँमा आउने इच्छा चाहिँ नि मलाई हुन्छ र सबै यो गाउँका मान्छेहरू सब भेटघाट गर्ने इच्छा हुन्छ। अनि यो गाउँमा पानीबाट लिएर मन्दिरबाट लिएर होइन, यी कुरालाई हामीले उहाँबाट पनि सपोर्ट गर्ने इच्छाहरू हुन्छ र हामीले सपोर्ट पनि गरिरहेका छौँ। यी गाउँमा परेका दुःख आपदहरूलाई पनि हामी विदेशमा बसे तापनि केही यस्तो भयो अरे भन्दाखेरि हामीलाई सहयोग गर्ने इच्छा हुने, अब त्यो चाहिँ नि अझैसम्म पनि भइरहेको छ। यो गाउँको एकदम धेरै माया लाग्छ, त्यही धेरै माया भएको कारणले गर्दा भाइहरूले कता कता जग्गाहरू बिक्री गरिदिउँ के गरौँ भन्छन् होइन, तर भविष्य भन्नु सकिन्न र यी जग्गाहरू हामीले बिक्री गर्न सकेको छैन। एकदम माया लाग्छ, किनभने यो अब हामीले गरेको होइन, यो आफ्नो के भन्छ बुबा मामाको सम्पत्ति जस्तो हो र त्यसले गर्दाखेरि हामीले अझैसम्म राखिरहेका छौँ।
झट्ट हेर्दा यो ठाउँ नेपालभन्दा धेरै फरक लाग्दैन, तर केही कुराले भने फरक छुट्याउँछ। यहाँ गर्मी धेरै हुने भएकाले अनुहारमा तनखा लगाउने चलन छ। यसले घामबाट बचाउँछ भन्ने विश्वास गरिन्छ। पाङलाङ पुगेपछि हाम्रा साथीहरू निकै खुसी देखिन्थे। कटहरको रुखमुनि बसेर उनीहरूले पुराना गीत सम्झिन थाले।
6 वर्षपछि म आएँ गाउँ छोडेपछि।
म चाहिँ त 19 वर्षमा यहाँ आउँदैछु।
यिनी हाम्रो यहाँका गायक, गाउँका गायक भनौँ न, गाउँका गायक, अनि मिटर पनि म्यानिङ पनि बजाउने, अनि हाम्रो कान्छी हाम्रो दाजु गिटार बजाउने होइन, अनि हामी चाहिँ गाना गाउने मिलेर चाहिँ सपोर्ट गरेर गाना गाउने साथीहरू।
हजुर,
यी भाइहरू त अब सानै थिए, याङ थिए, अनि यिनीहरू पनि सानै थिए।
त साना थिएन त,
यिनीहरू त पछिका हुन्, पछिका हिरोहरू हुन्। हामी त कहाँ यो गाउँको हिरोहरू हो नि त्यो टाइममा
हाम्रो असली यो गाउँको हिरो नै हामी हो।
होइन। के गाना हामी धेरै गाइन्थ्यो है त्यतिखेर?
किन भन्नु न, त्यतिखेर गुन्डै थियो
पक्का हो?
गुन्डे थियो।
गाउँमा, दुईजना हिरो दुईजना मात्रै हुन्थ्यो।
दुईजनामा त हामी त पछि क्या।
हामी निसा पानी नखाने, सलाई सुर्तीहरू नखाने, एकदम इमान्दार नै यो गाउँमा त्यस्तो व्यक्तिहरूमा हामी पर्थ्यौँ। काम एकदम मेहनत गर्ने मान्छेहरूमा व्यक्तिमा पर्थ्यौँ। र तर अहिले हेर्दाखेरि हामी त के गरेको रहन्छ, के गरेको रहन्छ।
के गरेको रहन्छ अहिले हेर्दा, अहिलेकाले
अहिलेका युवाहरू त ओ my God है, हामीभन्दा अझै जोडे यस्तो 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 काम गर्न सक्ने।
त सकिगयो।
अनि गाना के गाना धेरै गाइन्थ्यो हामी त्यतिखेर?
कान्छीको चढ्दो पर्दो जोवाना।
कान्छीको चढ्दो बढ्दो जोवान चाहिँ साह्रै राम्रो गाना।
आम्मामा यस्तो आनन्द के पुरा क्या त्यति बेला त गाम त चढ्दो बढ्दो
जोवाना यस्तो मस्त बनायो मलाई, सुन न कान्छी यो जोवान तिम्रो आउँदैन फेरि, नजाउन माया मारेर। उकाली बाटोमा ओह्राली रास्तामा फेरि भेट होला कि कान्छी, उकाली बाटोमा ओह्राली रास्तामा फेरि भेट होला कि कान्छी, यो दिललाई दिएर त्यो दिललाई लिएर, यो दिललाई दिएर त्यो दिललाई लिएर, नजाउन माया मारेर। कान्छीको चढ्दो बढ्दो जवाना यस्तो मस्त बनायो मलाई, सुन न कान्छी यो जोवान तिम्रो आउँदैन फेरि नजान माया मारेर। जुनेली रातमा आकाशैभरि झुकेको तारालाई हेरेर कान्छी, जुनेली रातमा आकाशैभरि झुकेको तारालाई हेर कान्छी, त्यो तारा जस्तो झल्किन्छ हेर, त्यो तारा जस्तो झल्किन्छ हेर, कान्छीको बढ्दो जोवान, कान्छीको चढ्दो बढ्दो जोवान, यस्तो मस्त बनायो मलाई। सुन न कान्छी यो जोवान तिम्रो आउँदैन फेरि, नजान माया मारेर, नजान माया मारेर, नजान माया मारेर।
एउटा गीत सकियो, तर उनीहरू रोकिएनन्। तिहारको बेलामा गाउने अर्को गीत पनि सम्झिए।
झिलिमिली छ स्वर्गैभरि नौलाके ताराले, यो धरतीलाई सिँगारी देउला झकमक दियाले। झिलिमिली छ स्वर्गैभरि नौलाके ताराले, यो धरतीलाई सिँगारी देउला झकमक दियाले। आउन साथी भाइ यो चाडलाई मनाउन, आउन साथी भाइ यो चाडलाई मनाउन, वर्ष दिनको चाड छ रमाइलो, वर्ष दिनको चाड छ रमाइलो, युग युगदेखि मानेर आएको रीति यो हाम्रो। आएका हामी दूरदेखि हजुरको घरैमा, हर्ष मनाउँदै नाच्छौँ गाउँछौँ मादलको तालैमा। आएका हामी दूरदेखि हजुरको घरैमा, हर्ष मनाउँदै नाच्छौँ गाउँछौँ मादलको तालैमा। आउन साथी भाइ हो तिहार मनाउन, आउन साथी भाइ हो यो चाड मनाउन, वर्ष दिनको चाड छ रमाइलो, वर्ष दिनको चाड छ रमाइलो, युग युगदेखि मानेर आएको रीति यो हाम्रो, युग युगदेखि।
समय धेरै बित्यो, ठाउँहरू पनि फेरियो, तर सम्झनाहरू भने जहाँको त्यहीँ रहेछन्। यहाँ गाइने गीतहरूले, सम्झनाहरूले सायद त्यही कुराको झझल्को दिन्छ। नेपालभन्दा हजारौँ किलोमिटर टाढा रहेको यो गाउँमा जुन खालका गीतहरू गाइए, जुन खालका लवजहरू यहाँ चलिरहेका छन्, त्यसले नेपाल यो ठाउँमा बाँचिरहेको छ भन्ने नै झझल्को दिन्छ। नेपाली रिल्सले संसारका विभिन्न भागमा भएका नेपालीहरूका कथालाई बाहिर ल्याइरहेको छ। यो छोटो कथाले सायद यहाँहरूलाई नेपाल बाहिर कसरी नेपाल बाँचिरहेको छ भन्ने कुराको केही जानकारी पक्कै दिनेछ। नेपाली रिल्सका एपिसोडहरूमा जोडिरहनुहोला। च्यानल सब्सक्राइब गर्न र यसका कथाहरू अरूलाई सेयर गर्न पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।